मानिससँग जब सपनाभन्दा ठूलो पीडा आइलाग्छ, धेरैजसोले जीवनप्रति गुनासो गर्छन्, आफूलाई एक्लो ठान्छन्। तर झापा दमक 9का सन्तोष खतिवडा जीवनका ती सबै पीडामाथि उभिएका उदाहरण हुनुहुन्छ। शारीरिक अपाङ्गता केवल एउटा अवस्था हो, इच्छाशक्ति र साहस भने उहाँको पहिचान बनेको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
झापा दमक 9 शान्ति मार्गका 46 वर्षीय सन्तोष खतिवडा, उहाँको 2 वर्षअघि मोटरसाइकल दुर्घटनाले जीवन एकाएक मोडियो। त्यो दुर्घटनामा उहाँले एउटा खुट्टा नै गुमाउनुभयो। बिहान बेलुका सडक धुलाम्मे पारेर यात्रु बोकेर बस चालक भएर परिवार चलाउने उहाँको पहिचान अचानक सङ्कटमा पर्यो। दैनिक आम्दानीका आधारमा चल्ने मानिसका लागि उपार्जन गुमाउनु भनेको केवल पैसाको समस्या मात्रै होइन, आत्मसम्मान, सामाजिक भूमिका समेत गुम्नु हो। सन्तोषले पहिलो चरणमा त्यो ठक्कर केवल सडकमा होइन, मनभरि महसुस गर्नुभयो। लामो समयसम्म काम गर्न नपाउने अवस्था, अब म के गर्ने भन्ने चिन्ता अनि परिवारको अपेक्षा, यीसँग लड्दै उहाँले आफ्नो मनोबल उठाउनुभयो। दुर्घटनापछिको पुनर्स्थापनामा चिकित्सक, परिवार, साथीभाइ सबैको आफ्नो आफ्नै भूमिका थियो, तर सबैभन्दा ठूलो भूमिका भनेको उहाँकै आत्मविश्वास थियो। अलिकति सकिन्छ भने पनि केही गरौँ, समाजमा खाली नबसौँ भन्ने भावनाले उहाँ फेरि सार्वजनिक जीवनतर्फ फर्किनुभयो। उहाँको त्यही आत्मविश्वासले अहिले उहाँ दमक 9 स्थित क्याम्पस मोडमा बस टिकट बुकिङ काउन्टर सञ्चालन गरिरहनु भएको छ।
मेरो चाहिँ यो बाइकमा एक्सिडेन्ट भएको हो। आज 2080 साल माघ 13 गते मेरो एक्सिडेन्ट भएर चाहिँ खुट्टा काट्नु परेको अवस्था आयो। म पहिला त्योभन्दा अगाडि ड्राइभिङ गर्थेँ, नाइट गाडी पनि चलाउँथेँ। अनि आफ्नो चाहिँ आर्जनको खानाको लागि यसो केही गर्नुपर्छ भनेर चाहिँ मैले एउटा यो व्यवसाय चाहिँ थालेको हो होइन। यहाँ चाहिँ मेरो नेपाल अधिराज्यभरि चाहिँ सबै ठाउँमा चाहिँ टिकटहरू काट्ने गरेको छु।
अहिले सुरु गरेको कामले उहाँलाई आर्थिक आधार दिन थालेको छ। हो, पहिले जति कमाई छैन होला, तर आत्मविकास र स्वाभिमानको जग यति बलियो छ कि सन्तोष आम्दानी भन्दा बढी फर्केर समाजमा उभिनु सफल भएको मान्नुहुन्छ। उहाँको खुट्टा गुमेको छ, तर हिँड्ने बाटो गुमेको छैन। बस चालकदेखि काउन्टर व्यवसायी बन्नु हारको कथा होइन, अनुकूलनको कथा हो भन्नुहुन्छ सन्तोष।
व्यवहारिक रूपमा पनि समस्या त अब आइहाल्छ नि, तर त्यसलाई पनि अलिकति समस्या आयो भनेर समस्यादेखि म डराएर हिँड्दिनँ। आफ्नो आत्मबललाई अलिकति आत्मबल बढाएर होइन, मनोबल बढाएर म केही गर्छु भनेर नि यसमा लागि परिरहेको छु। समस्याहरू त अब आइरहन्छन् नि, अब त्यस्तो समस्या आउने कुनै ठुलो कुरो पनि भएन।
नेपालमा शारीरिक अपाङ्गता भएका धेरै व्यक्तिहरूका लागि समस्या केवल शरीरकै सीमामा सीमित छैन। रोजगारी, पहुँच र अवसरमा हुने विभेद नै ठूलो बाधा हो। धेरैलाई काम दिन हिचकिचाउने मानसिकता अझै हटेको छैन, तर यही समाजमा सन्तोष जस्ता मानिसहरू आफ्नो अस्तित्व जोड्दै, अवसर खोज्दै सक्षम भएर अघि बढिरहेका छन्। आफू मोटरसाइकल दुर्घटनामा परी यस्तो अवस्थामा आइपुगेको स्मरण गर्दै सन्तोषले नयाँ पुस्तालाई मोटरसाइकल चलाउँदा धेरै ख्याल गर्न सुझाव समेत दिनुभएको छ।
जति पनि बाइकहरू चलाएर, सवारी साधन चलाएर जसले हिँडिराख्नु भएको छ, अलिकति चाहिँ ट्राफिक नियमको पालना गरेर आफू सचेत भएर चाहिँ चलाउनु होला। म जस्तो अन्यथा यस्तो नहोस् कसैलाई पनि होइन, अलिकति सचेत भएर नै चलाएको राम्रो हुन्छ। अहिलेको अब त्यही त हो नि, यङ जेनेरेसनमा अब भाइहरू अब बाइक पुरा रफ्तारमा चलाउने धेरै देखेको छु। त्यस्तो नहोस्, त्यसरी नकुदाउनु होइन, भोलि गएर फेरि क्षति बिहोर्नु पर्ने हुन्छ। अलिकति संवेदनशील भएर चलाउँदा चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ म सबैजना युवा भाइ बहिनीहरूलाई भाइहरूलाई सचेत गराउन चाहन्छु।
दमकका सडकहरूमा रात्रि बसहरूको आवाज चलिरहन्छ, त्यसैसँग चलिरहन्छ सन्तोषको सङ्घर्ष पनि। आज उहाँ एक काउन्टरमा बसेर अरूको यात्रालाई व्यवस्थित बनाइरहनु भएको छ। भोलि त्यो यात्राको परिभाषा बिस्तारै आफ्नो जीवनमा पनि फैलिँदै जान्छ। उहाँको यो साहसलाई सलाम। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा अभिषेक खत्रीका साथमा सुदीप अधिकारी, दमक, झापा।